राज्य व्यवस्था समितिमा लामो समयदेखि छलफलमा रहेको विधेयक आइतबार अन्तिम टुङ्गो लगाउने तयारी थियो। राजनीतिक सहमति जुट्न बाँकी रहेको र गृह कार्यका लागि केही समय आवश्यक रहेको भन्दै मन्त्री ह्देयश त्रिपाठीले समय मागेपछि सांसदहरू आक्रोशित भएका थिए। मन्त्रीले संशोधनको आवश्यकतासहित समय चाहिन्छ भनेपछि सांसद जनार्दन शर्माले विभिन्न बहानामा सरकारले सार्न र टार्न खोजेको भए विधेयक नै फिर्ता लैजान चेतावनी दिनुभयो।
होइन, 2 दिन समय दिउँ, तेस्रो दिनमा हामी टुङ्ग्याउँ भन्नुहुन्छ मन्त्रीज्यूले भने त त्यसमा अन्यथा म त मान्दिनँ। तर यो कुरा सार्ने र टार्ने हो भने यो कुरा हुँदैन, यो कुरा मान्न सकिँदैन। कि त फिर्ता लिदियो सरकारले यो विधेयक।
सांसद पम्फा भुसालले पनि समितिबाट विधेयक छिटोभन्दा छिटो पास गर्नुपर्ने बताउनुभयो। समितिबाट पास भएन भने दोष आफूहरूले नलिने भन्दै उहाँले छिटो पास नगर्ने भए विधेयक फिर्ता लैजान भन्नुभयो।
संघीय निजामती ऐनमा पनि राजनीतिक सहमति खोज्नु भएको हो मन्त्रीज्यूले भने, र कति हो एकदमै भन्नुहोस्। र आजबाट मिडिया यहाँ हुनुहुन्छ, हामी संघीय निजामती पास नगर्नका निम्ति यो राज्य व्यवस्था समितिका सदस्यहरू हामी जिम्मेवार छैनौँ।
अर्का सांसद दिलेन्द्र बडुले विधेयकलाई तत्काल अगाडि बढाउन आग्रह गर्नुभयो। सबै विषयमा प्रतिपक्षी र सत्तापक्षी दल भनेर नहुने उल्लेख गर्दै उहाँले भोलि प्रतिपक्षी पनि सत्तामा जाने भएकाले आफूहरूलाई पनि कानुन आवश्यक पर्ने बताउनुभयो।
मलाई विश्वास छ हामी सधैँ प्रतिपक्षमा रहँदैनौँ, हामी भोलि सत्ता चलाउनु पर्छ, हामीलाई पनि चाहिन्छ यो कानुन। त्यसकारण यो कानुन, यो संविधान सबैको साझा हो, यस अनुरूप बन्नुपर्छ।
प्रदेशको मुख्य सचिव र स्थानीय प्रमुख प्रशासकीय अधिकृत केन्द्रले खटाउने कि प्रदेशले खटाउने भन्ने विषयमा विवाद छ। बैठकमा मन्त्री त्रिपाठीले विधेयकको पूर्णता नपाएको समायोजनमा गएका कर्मचारीहरूले समेत असुरक्षित महसुस गरेको र स्थानीय तहका लागि लिइएको परीक्षामा पास भएका शाखा अधिकृतहरूले समेत नियुक्ति लिन नमानेकोले केही गृहकार्य गर्न अझै समय चाहिने बताउनु भएको थियो।
समायोजन ऐनका केही विषयहरूलाई हामीले यो विधेयकमा राख्नुपर्ने या निरन्तरताको लागि पनि राख्नुपर्ने आवश्यकता छ। त्यसको हामी गृह कार्य गरिरहेका छौँ मन्त्रालयमा पनि। र आज पनि म आग्रह गर्दै के छु भने अझै पनि केही समय मलाई चाहिन्छ।
समिति सभापति शशि श्रेष्ठले धेरै समय दिन सकिने अवस्था नरहेको भन्दै 7 गतेको संसदमा विधेयक लैजाने गरी टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो।
यो 7 गतेको चाहिँ उसमा जाने हिसाबबाट चाहिँ लिएर जाउँ भने मेरो चाहिँ मन्त्रीज्यूलाई पनि विनम्रतापूर्वक आग्रह हो।
विधेयकबारे छलफल हुन नसकेपछि बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ।